Guys, good afternoon, welcome to my vlog. It's me Kapil. अब हामी चाहिँ बिर्तामोडको उसमा आएको सोरुममा है, पार्ट्सको बाइक बनाउनलाई। बाइक बिग्रेको थियो नि त अस्ति माथि, सेन्सरको प्रब्लम छ। बिर्तामोडमा चाहिँ केही पनि एउटा बाइक पनि छैन, पार्ट्स पनि छैन अरे, बन्द हुन लाग्यो कि के हो। त्यसपछि इटहरीमा छ अरे। अब घरमा प्याकिङ हल्का गरेर अनि अब बिहानभरि पानी पऱ्यो, अनि खाएर केही गर्नै पाएन। हिजो रातिदेखि बत्ती गएर बिहान पानी परेर फोन चार्जमै छ, गोप्रो मात्रै लिएर आएको, गोप्रो चाहिँ चार्ज गरेर अब हामी धरान जान्छौँ बाइक बनाएर भनेको। अब त्यतिकै धरान जान्छौँ अनि इटहरीमा छ होला, त्यहाँ छिर्छौँ, नत्र अब कहाँ बनाउनु मिल्छ बनाउँछौँ, धोका दिन्छ भनेर बनाउनु लाग्यो। खास गरी त्यो सेन्सरको त्यो नट लुज छ, त्यो पनि खस्यो भने कहाँ ऊ हुन्छ भनेर अब यहाँ रहन्छ। अब कहाँ जान्छौँ, पहिला घर जान्छौँ, त्यसपछि 2 बज्यो, अब 3 बजीतिर निस्किन्छौँ होला हामी घरबाट। अहिले भेटौँला, अब घर जाउँ पहिला, अनि त्यसपछि निस्क्यौँ है त, त्यही हो। ल guys, all set for ride, Dharan ride, Jhapa to Dharan. Bag pack गर्दैछन् केटाहरूले, अब निस्किन लाग्यो। 3 बज्यो है, भन्छ नि कस्तो खजेको, 3 बज्यो है। यो र म जाँदैछौँ, डिस्टर्ब आयो यार। अब त्यो र साथी र म एकजना दुईजना मात्रै हो, अब एउटा साथी यहीँ भयो, सबै छुट्यो साथीहरू, अब दुईजना मात्रै भयो हामी। अनि त्यहाँबाट जान्छौँ धरान जान्छौँ, त्यसपछि साथी धरानबाट कता जान्छ, त्यसपछि के हुन्छ हेरौँ, अब बाटोमा भेटौँला गाइज है। ल गाइज,
राम्ररी जाऊ केटा हो होइन, have a safe journey.
ल ल पुकार, बाई बाई,
बवाल दिने है। Have a nice ride.
ल thank you bro. ल ल झापा, ए झापारी धरानतिर लाग्यो। पानी पर्ला पर्ला जस्तो भएको छ, पानी पऱ्यो भने त डुबायो त। अब पानी नपरोस् भगवान्। ओ नो गाइस, तराईको बाटो हो, अब च्याट्ट लाएर गर्मी गर्मी भयो, अहिले त शीतल शीतलै छ। अब च्याट्ट लगाएर यो हाइवे, अब इटहरी धरान मोड ट्रिपमा राख्दैछु। ठ्याक्क धरान कति किलोमिटर छ है हेरौँ है त हाम्रो झापाबाट। गाई एकछिनमा भेटौँ। ब्याग अगाडि बोकेको छु, अलिक गाह्रो भइरहेको छ क्या, गोप्रोको फुटेज कस्तो आएको छ। यस्तै यस्तै भिडभिडै छ यो बिर्तामोडमा। अब अगाडि हाइवेमा भेटौँला। पुलहरू चाहिँ टन्नै हुने के, यस्तो पुलहरू चाहिँ टन्नै हुने के यो तराईतिर, रमाइलो हुने, कत्रो ठुल्ठुलो हुने के फेरि पुल पनि, यो पुलहरू कत्रो ठुल्ठुलो हुने है तराईतिर। पुरै यहाँ धान फलिरहेको छ, हरियो धान च्याट्ट लाएर मजाको रमाइलो भइरहेछ क्या कुदाउन। बेलुका बेलुका निस्केको, त्यही भएर हामी कुदाउन रमाइलो हुन्छ। ठ्याक्क धरान पुग्ने हो नि त, धेरै टाढो जाने होइन, धरान पुग्ने। अनि त्यहाँबाट साथीको यो गणेशको साथी छ, अनि त्यहाँ भेट्ने। अनि हामी भोलि कहाँ जान्छौँ, धरान घुम्छौँ कि एकछिन। धरानमा खै के के घुम्ने छ मलाई थाहा छैन, साथीले भन्छ। अनि त्यसपछि अलिअलि घुम्छौँ, अनि त्यसपछि काठमाडौँ जान्छु म, साथी यतै बस्छ। काठमाडौँ जाँदाखेरि चाहिँ म सोलो राइड हुन्छ मेरो धरानबाट, त्यही हो। पहिला धरान घुमौँ, अनि त्यसपछि काठमाडौँको कुरा त बिस्तारै गरौँ गरौँ अनि के छ र होइन। गाइस पानी पऱ्यो है बाबा, पानी कटौँ भनेको फेरि एडप्टर र माइक भित्र हुन्छ नि त, त्यही भएर अगाडि पानी परेर छैन भन्छ। बाटो त वाइल्डै रमाइलो हो। ब्याग तपाईँ ब्याग चाहिँ हालिदिनु पऱ्यो कि भनेर मिल।
धरान जाने होइन?
हजुर, धरान।
कति घन्टामा पुग्नुहुन्छ?
हामीले 2 घन्टा।
2 घन्टा? यो ब्याग हालिदिन्छौँ हामी, अनि पछि उता लिन्छौँ ल।
ल गाइस, हामीले उसमा ब्यागमा के अरे गाडीमा ब्याग हालिदियो है, रोकेर गाह्रो भयो क्या, दुइटा ब्याग छ ठुल्ठुलो, धरान गएर लिउँला 2 घन्टामा पुग्छ अरे। अब आनन्द भयो नि त ब्याग हालिदिएपछि, अब ब्याग हालिदिएपछि आनन्द भयो नि त होइन है, चट्ट कुदाउनु पायो मजाले। ल यसको अब नम्बर टिपौँ त पहिला, हेर गोप्रो पनि छ, नम्बर त छ नि त।
ल अब एकछिनमा भेटौँ ल। यस्तो यहाँ झापातिर त यो तराईतिर त उनी धेरै हुने क्या, टेम्पू, यो यस्तो टेम्पू अनि यस्तो यो रिक्साहरू क्या टन्नै हुने क्या, लोकल गाडी नै हो यहाँ त। इटहरी आइपुग्यो है। अब हामी लेफ्ट गयो भने विराटनगर, राइट गयो भने धरान, पछाडि बिर्तामोड, अगाडि अब त्यही काठमाडौँ जाने बाटो भइहाल्यो। हामी यता राइट जान्छौँ अब धरानको लागि इटहरीबाट। इटहरी चाहिँ 77.7 किलोमिटर है, मैले ट्रिपमा राखेबाट बिर्तामोडदेखि। यहाँबाट त धेरै छैन होला। हामी बिस्तारै आएको, 5 बज्न लागेछ, 3:30 बजे, 3 बजे, 3:15तिर हिँडेको थियो। बिस्तारै आएको भएर न त 2 घन्टा 2.5 घन्टाको बाटो। कति किलोमिटर चाहिँ धरानसम्म ठ्याक्क भन्छु नि म, 77 रहेछ यहाँसम्म। अब उता बिर्तामोडबाट धरान खै कति छ। बाटो त धरान जाने पो बब्बाल रहेछ त यार, यो उता जाने भन्दा पनि, झापा जाने भन्दा पनि इटहरीबाट यता लागेपछि ल कत्रो छ बाटो ल, आम्मा। 3 लेनको बाटो दुईतिर, माथि स्ट्रिट लाइटहरू पनि रहेछ, सोलर लाइट, सोलर राखेको छ पुरै। बाटो बब्बाल ठुलो रहेछ भनेर ल, रमाइलो रहेछ यता त। गाइस एकछिन ब्रेक। धरानको बाटो राम्रो बवाल रहेछ, बवाल। अब गइरहेको छौँ है। तपाईँको चाल बाटो ठुलो बनाउनलाई यस्तो गरिरहेको रहेछ। बाटो तराईको बाटो पुरै जङ्गलको बिचबाट सर यस्तो रमाइलो छ नि, सबै जङ्गलको बिचबाट होइन, भाइबै छुट्टै के, तराई भाइब छुट्टैको। अब यस्तो जङ्गलै जङ्गल छ, बिचमा ठक्क रोड सिधा है, केही गर्नु पनि पर्दैन, सर चलाए आनन्दले मजा आएर चाहिँ एकछिन रोकेको के, टक्क धेरै कुदायो भनेर अनि पुरै अब जान्छौँ, दुईजना छौँ हामी भनिहालेँ मैले। रमाइलो भइरहेको छ है। ढाड दुखाएको छैन नि, ब्यागमा गाडीमा हालिदिएर चाहिँ खतरा उ गरेको है, ब्याग गाडीमा हालिदिएर चाहिँ खतरा काम गरेको। तर के काम गरेछ भन्दाखेरि खाजा खानुपर्ने होइन, पर्स पनि ब्यागमै छ, बिलुको पनि ब्यागमै छ होइन, अनि एटिएम पनि ब्यागमै छ। अब धरान पुगेर ब्याग लिएर खाजा साजा खाने है। कालो देखायो होला मुख लास्टै, के भने यहाँ चाहिँ पुरा दौडिने रहेछ क्या, लौरेको लागि हो कि त्यहाँ यस्तो ट्रेनिङको लागि हो कि, मान्छेहरू कुदिरहने रहेछ रोड साइडमा। त्यही हो, अरू भन्दा पनि त्यही छुटेर झ्याउ भयो क्या, पर्स पनि छुट्यो है, बिलुको पनि छुट्यो। अब काहीँ चेकिङ पऱ्यो भने झ्याउ के, ब्यागमै हालेको, ब्यागमा हालेको, ब्याग पठाइदिएको यादै भएन, भर्खर अहिले पो याद भएर खाजा खायो पऱ्यो भन्दाखेरि पो याद भएर। ल जाउँ अब, यस्तै हो बाटो, बिस्तारै जाउँ धरान पुगौँ, अँध्यारो हुन लाग्यो, अब बाटोमा भेटौँला गाइस है त। र चाहिँ हामी धरान प्रवेश गरेका छौँ। त्यहाँबाट ट्रिपमा राख्दाखेरि धरान 93 किलोमिटर भएछ। त्यो म्यापमा पनि अघि हेर्दाखेरि 93 नै देखाएको थियो, म चाहिँ मिल्दैन होला 93 किलोमिटर भनेर सोचिरहेको थिएँ, तर 90 किलोमिटर रहेछ धरान रहेछ यो। अब हामी चाहिँ खै कता जाने हो, साथी छ हाम्रो, साथीलाई फोन लागेको थिएन अघि, अब अहिले फोन गर्छौँ। अनि हामी त्यो गाडी पनि आयो कि आएन सोध्छौँ फोन गरेर हाम्रो ब्याग लिनलाई। कहाँ छ बस पार्क खै के छ बुझ्छौँ। अनि धेरै रहन्छ इटहरीबाट धरान त जम्मा 77 र 93 भनेपछि अब 15 किलोमिटर जति भनौँ न। एकछिन रोक्छौँ। एटिएम चाहिँ साथीको गोजीमा रहेछ क्या, अनि एटिएम साथीको गोजीमा रहेछ, अनि पैसा झिकेर ल्याएँ। बस चाहिँ आएको छैन, बसलाई कुरिरहेको छौँ। त्यही हो, 1 घन्टा लाग्छ अरे। साथीको साथीलाई पनि फोन लागेन क्या, स्विच अफ छ। अब एकछिन कन्ट्याक्ट हुन्छ, त्यही भएर अलिकति खाउँ खाजा, अनि त्यसपछि घर गएर फ्रेस भएर फेरि धरान निस्किने बेलुका। कस्तो रहेछ धरान बेलुकाको हेर्नु न, नाइट लाइफ अफ धरान। पहिला खाजा खाउँ भने है त गाइज। धरानको स्ट्रिट फ्राई राइस त्यो त खाइदिउँ अनि कस्तो रहेछ। ल गाइज धरान पुग्यो है, धरान पुग्यो, साथीलाई पनि भेटियो, ढिला भयो। ल हाम्रो साथी है,
घरमा जम्मा म एक्लै छु, अब
ल ल bro, welcome to my vlog है।
ए ल ओके।
ल ल अब हामी साथीको घरमा बस्छु भनेको छ, अब बाहिर बस्नु है, साथीले बस मेरैमा बस मेरैमा बस भन्यो। अनि यो बस चोकमा चाहिँ सबैले बास बस्ने बास बस्ने भनेर हैरान पर्दो रहेछन्। फेरि यो गाडी ढिला आएर पनि आज फेरि बस्नु पऱ्यो क्या धेरै बेर। त्यही हो, त्यो घर जाउँ अनि त्यसपछि निस्क्यौँ अनि भेटौँला है त फेरि भ्लगमा। अब अँध्यारोमा केही देख्दैन, साथी घर जाउँ, ब्याग स्याग आउँ, रेस्ट भन्दा नि अलिकति फ्रेस हौँ। ब्याट स्याट फुकालौँ न, ज्याकेट स्याकेट नि खोलिदिन्छु, त्यो मजाले निस्क्यौँ ल। हरियाली छ धरान, हरियाली बब्बाल रमाइलो रहेछ धरान। धरान एक घन्टा नि बसेको छ नि, यस्तो रमाइलो मलाई लागिसक्यो मलाई। लास्ट रमाइलो छ धरान त, लास्टै चहल पहल हुने ठाउँ है। गाइस घरबाट निस्क्यो है, अब चाहिँ हामी माथि भ्यू पोइन्ट जान लाग्यो। अब राति कस्तोको भ्यू हेर्नलाई धरानको, धरान बजारको। बाटो त देखाउँदिनँ, बाटो त के देख्ने हो रे, भेडेटार जाने बाटो हो रे। भेडेटार त्यहाँ भ्यू पोइन्टबाट अलिक माथि हो रे। अब भेडेटार जाने बाटो हो, भेडेटार भोलि आयो भने फेरि देखाउँला, आएन भने बाटो यस्तै छ पिच है। अब माथि भ्यू पोइन्टमै गएर भेटौँला एकैचोटि, किनकि बाटो देखिँदैन नि त अँध्यारोमा, त्यही भएर। धरान अलि टाइट टाइटै रहेछ, यहाँ चाहिँ जहिले चेकिङ हुने हुन्छ अरे, त्यही भएर लाइसेन्स बिल बुक हो, आफ्नै लागि हो। अन्त लाइसेन्स बिल बुक यहाँ छ है। ओ बिल बुकै खस्यो त, हस् thank you. धरानमा धेरै चोरी हुन्छ क्या आजकल बाइक। यो ठाउँलाई चाहिँ के भन्दो रहेछ यो ठाउँ?
यसलाई ठ्याक्क जिरो पोइन्ट भन्छ।
ए जिरो पोइन्टमा हो हामी ठ्याक्क अहिले। ल जिरो पोइन्टबाट मासतिर होइन त भेडेटार। ल सही हो।
हल्का
ल अब अँध्यारोमा केही देख्दैन, एकछिनमा भेटौँ ल। गाइस धरानको भ्यू पोइन्ट बबाल, त्यो पनि धरान हो त,
त्यो सब इटरी विराटनगर।
इटरी विराटनगर हो त्यो। अनि बिचमा खाली होइन, अनि त्यहाँ पुरै धरान बजार होइन,
यो फेरि धरान भयो है, त्यो चाहिँ बिचको जङ्गल।
अँ दामी देखिने रहेछ है माथि भ्यू पोइन्टबाट त। ए तिहारको बेला झन् बब्बाल देखिने रहेछ। ल गाइस हामी चाहिँ धरानको बगरकोट भन्ने ठाउँमा आएको छौँ, जहाँ चाहिँ नाइट लाइफ बबाल हुन्छ अरे है। यही होइन त स्टार्टिङ हो बगरकोटको, बबाल नाइट लाइफ हुन्छ है। अब बत्ती केही नदेखायो, उता भ्यू टावरबाट आएको तल। गाइस अब आजलाई अब हामी यतै बस्छौँ, रमाइलो गर्छौँ, एकछिनमा साथी घर जान्छौँ, हाल्नुभयो यतै बस्छौँ। अनि त्यही आजको लागि यति नै, डे 6 आज। अब भोलि हामी कता धरान सरान घुम्छौँ, कता जान्छौँ हेरौँ। त्यो आजलाई thank you for watching guys, until next time, bye bye.